दर्शकवृन्द, बिहानी संवादमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज पनि म एकजना अतिथिका साथमा तपाईहरुमा आज उपस्थित भइसकेकी छु। आज हामी विशेष गरेर विपदसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। हरेक वर्ष जस्तो विपदका घटनाहरू बढिरहेका छन् र यसमा अब निमिट्यान्न पार्न त सकिँदैन, तर केही हदसम्म कम गर्न सकिने अवस्था चाहिँ रहन्छ। यसमा चाहिँ नेपाल रेड क्रस सोसाइटी बाँकेले कसरी काम गरिराखेको छ, त्यसमा चाहिँ जहाँ विपद त्यहाँ चाहिँ रेड क्रस भन्ने एउटा स्लोगन नै छ यसको, होइन? त्यसलाई चाहिँ कसरी सम्झेको छ, यहाँका नागरिकहरूले चाहिँ कसरी लिएको छ लगायतका विषयवस्तु आज हामी तपाईँहरूमा आज राख्दैछौँ। आज हामीसँग नेपाल रेड क्रस सोसाइटी बाँकेका सभापति गोवर्धन सिंह सम्झना हुनुहुन्छ। सबैभन्दा अगाडि म उहाँलाई स्वागत गर्छु। स्वागत छ सर, आराम हुनुहुन्छ?
Thank you. सब कृपा छ चलिरहेको।
कस्तो छ व्यस्तता? अब त व्यस्तता पक्कै बढ्यो होला होइन, आगलागीका घटनाहरू थुप्रै भइसकेका छन् अहिले होइन? के छ बाँके यो नेपाल रेड क्रस सोसाइटी बाँकेले कसरी काम गरिराखेको छ, तयारीको अवस्था कस्तो छ, के छ?
अब धन्यवाद तपाईँलाई। व्यस्तता भनेकै जिन्दगी हो, व्यस्तता हुन्न भने जिन्दगी नै हुन्न। अब रह्यो एउटा हामीले बुझ्नुपर्ने कुरो कस्तो छ भने रेड क्रस मुभमेन्ट संसारमा जन्मेकै चाहिँ विपदसँग फाइट गर्नको लागि हो र पीडित व्यक्तिहरूको चाहिँ के भन्छ उद्धार र उहाँहरूको चाहिँ के भन्छ एउटा भलाइको लागि नै जन्मेको हो। र रह्यो हाम्रो बाँके जिल्लाको सन्दर्भमा, बाँके जिल्लामा पनि करिब 60 वर्षको जति लगभग हुन लाग्यो रेड क्रसको स्थापना भएको र अहिलेसम्मबाट विभिन्न चाहिँ हिसाबले र विभिन्न विपदको चाहिँ जोखिममा बाँके जिल्ला लड्दैछ। र अहिलेको फोकस भनौँ कि आगलागीबाट हो। आगलागी पनि हाम्रो यो 2-3 महिना चाहिँ सुरु भइसक्यो र भइसकेको छ सुरुवात। र आगलागीको बारेमा पनि योभन्दा पहिले नदीपारी जुन राप्तीपारीको चाहिँ सोनारी छ, बगौडा इलाका जहाँ हामी भन्थ्यौँ, त्यहाँको घरको बनावटहरू, त्यहाँको मान्छेको चाहिँ बसोबासको तरिकाहरू, सबै घरहरू तपाईँको फुसको घरले अत्याधिक ज्वलनशील हुन्छ। त्यो बनेको हुनाले अलिकति चुक हुने बित्तिकै आगो लागेपछि, एउटा घरमा आगो लागेपछि गाउँको बनावट कस्तो हुन्छ भने तपाईँको एक घरबाट अर्को घरबाट टच भएर बनिरहेको छ। यसकारण जम्मै आमूल नष्ट हुन सक्छ। त्यहाँ चाहिँ सम्बन्धित ठाउँमा आगो निभाउने चाहिँ प्रक्रियाहरू जसरी दमकलहरूको त्यो एक्सपेन्सिभ पनि हुन्छ र अहिलेसम्म राख्न सकिएको छैन। त बिस्तारै बिस्तारै पालिकाहरूले, अब त सरकारहरू स्थानीय सरकार छ, तिनले चाहिँ एउटा जमेर्का गर्छ। नेपालगञ्जबाट चाहिँ जाँदा जाँदा एक त बाटो पनि हुन्न, जाँदा जाँदा त्यो सखाप हुन्छ। यसकारण के गर्ने हो त भन्ने किसिमले हामीले विपद व्यवस्थापनको चाहिँ के भन्छ सन्दर्भमा विशेष अस्ति भर्खरै सिडिओ साहेबको अध्यक्षतामा हाम्रो जिल्ला विपद व्यवस्थापन समितिको बैठक भयो र हामीले एउटा नयाँ किसिमको चाहिँ के भन्छ आगलागीबाट कसरी बचत गर्ने र यसको एउटा टर्मोलोजी के गर्ने र कसरी यसको बचाउनु गर्ने भन्ने एउटा विपद व्यवस्थापन अग्निको सन्दर्भमा राखेर एउटा बनाएको छौँ। र सायद निकट बहुत छिटै नै त्यसलाई अलिकति हामीहरू पनि बसेर त्यसलाई चाहिँ के भन्छ होमवर्क गरेर त्यसलाई ल्याएर पास गर्ने चक्करमा छ।
होमवर्क
र अहिले हिजोभन्दा आजभन्दा 15-20 वर्ष पहिलेको जुन रेसियोमा आगो लागेको थियो नि, त्यो अहिले कम हुँदछ। त्यसमा विभिन्न किसिमको चेतनमूलक चाहिँ कामहरू, धेरै किसिमको चाहिँ आगलागीको बारेमा चाहिँ विद्यालयबाट लिएर त्यहाँको लोकल कम्युनिटीहरूलाई, हाम्रै चाहिँ के भन्छ कम्युनिटीहरूबाट, स्थानीय सरकारहरूबाट जुन किसिमले गरिएछ त्यसले गर्दाखेरि केही पकडमा त आएछ, तर त्यो त्यति सन्तोषजनक छ भन्ने चाहिँ छैन।
बाँकेको हकमा हेर्दाखेरि होइन, सो यसरी काम गर्दाखेरि मैले अघि पनि एउटा स्लोगन नै छ, जहाँ विपद त्यहाँ चाहिँ रेड क्रस भनेर, यो विश्वको नै परिप्रेक्ष्यमा नै यही छ होइन, not only Nepal होइन।
राइट।
यो भनिरहँदाखेरि जस्तो यो नागरिकहरूको बुझाइ चाहिँ रेड क्रसप्रति चाहिँ कस्तो पाउनु भएको छ, के छ? जस्तो सहयोगका लागि सबैभन्दा अगाडि उपस्थित चाहिँ रेड क्रस नै हुन्छ है भन्ने आभास दिन सक्नु भएको छ कि छैन, के छ?
अब यसमा के छ भनेपछि अहिले जहाँ तपाईँले भनेको ठिक हो के, र हाम्रो स्लोगनै हो र यो हामी यसलाई भरपुर रूपले यसलाई चाहिँ के भन्छ तपाईँको एक्टिभेट गरेकै छौँ यही स्लोगनमा, जहाँ दुख त्यहाँ red cross. Red cross organisation यस्तो हो, यो कम्युनिटी बेस्ड छ। यो कहीँ बनाएर यसरी गरेर होइन, हाम्रो संस्थाको आधार जरो भनेकै कम्युनिटी हो। हामीले जुन ठाउँमा काम गर्छौँ, जसरी अब हाम्रो यहाँ बाँके जिल्लामा सोध्नुहोस् अहिले 8वटा पालिकाहरू छ होइन, 6वटा गाउँपालिका, एउटा उपमहानगरपालिका, एउटा नगरपालिका।
हाम्रो चाहिँ के छ यो अर्गनाइजेसनको सञ्जाल यी आठैवटालाई चाहिँ पुग्ने गरी कम्युनिटीमा पुगिरहेको छ। यो बाँके जिल्लाभरिमा अहिले हामीले हाम्रो चरणबद्ध छ नि, centre level, province, then after चाहिँ के छ जिल्ला, के अरे जिल्ला, जिल्लाबाट तल चाहिँ के छ के अरे पालिका लेभलमा, पालिका लेभलमा जसलाई हामीले च्याप्टर भनेर भन्थ्यौँ, त्यसबाट पनि च्याप्टर लेभलबाट अहिले त सरकारले पनि विभिन्न किसिमको ऐन नियम तर्जुमा गरेर वार्डसम्ममा चाहिँ के छ विपदको चाहिँ के अरे तपाईँको चाहिँ सम्बोधन गर्ने सरकारले बनाएछ भने सरकारसँगै पसेर हामी सिमिलरिटी रूपमा हाम्रो अर्गनाइजेसन पनि बेस गरेछौँ। र हाम्रो मेन कुरा कम्युनिटी बेस, then after के छ भने स्थानीय सरकार, प्रदेश सरकार र सेन्टर गभर्मेन्टसँग हाम्रो समन्वय गरेर हामी काम गर्छौँ। हामी आफै चाहिँ कुनै चिज होइनौँ, तर हामीले के गर्छौँ भने सरकारका विभिन्न इकाइहरूसँग विभिन्न संस्थामा गरेर अरू अर्गनाइजेसनसँग मिलेर विपदको निम्ति हामी फाइट गर्छौँ। कोसिस हुन्छ कि त्यो चाहिँ विपदबाट पिपुल्सहरू परेसानै नहुन्, नहोस्, तर गर्न सकिएन, कोसिस भइरह्यो भनेपछि त्यही अघि न हामीले भन्थ्यौँ नि, केही गरिन्छ भने इलिमेट त गर्न सक्छौँ हामी, पुरै आँसु नपोस्न सक्ला, तर त्यसको निम्ति के छ दुई चिज हामीले देख्छौँ। पूर्व तयारी जति हुन सक्यो प्रत्येक सेक्टरबाट जति पूर्व तयारी हुन सक्यो त्यतिकै रिस्पोन्स हामीले दिन सक्छौँ, त्यतिकै त्यसको रिस्कलाई चाहिँ के भन्छ डिजास्टरको रिस्कलाई घटाउन सक्छौँ।
घटाउन सक्छ,
तर हामी पूर्व तयारी गर्न सक्छौँ। तर अहिलेको दृष्टिमा देख्दाखेरि अब हामीले नै के भनौँ, हाम्रो त कामै त्यही हो, हामी गएर कसरी एवेरनेस गर्ने, कसरी जनतालाई विपतै नपर्न सकोस्। तर यस्ता यस्ता विपद हुन्छ जसले हामीले नै सोचेर हुन्न, तर आगलागी जस्तो विपद यस्तो छ कि चाहिँ कम्युनिटीलाई चाहिँ एवेरनेस गरे पनि हुन्छ, हुँदो रहेछ, गर्न सक्छ, त्यो दुर्घटना नहुनबाट पनि बच्न सक्दो रहेछ।
कम गर्न सकिन्छ भने।
जसरी हामीले कुरा गर्छौँ नदी पारीको राप्ती सोनारीको अहिले कुरा गरौँ, पहिले त बगौडा पनि हुन्थ्यो, त्यहाँको घरको बनावट र त्यहाँको खानपिनको चाहिँ के छ एउटा जुन सिस्टम छ नि, बिहानै खान पकाउने अनि चाहिँ आगो पनि त्यति नहुन्थ्यो, छोपेर राखिदिने आगो, अनि धान काट्न जाने। अहिले अब गहुँको कटाइ भएछ, यो जानेपछि केटाकेटीले खेलेर अलिकति हावा आयो भने भुक्क आगो लगाएपछि सर्वान गाउँ नै नष्ट हुन्छ। अस्ति भर्खरै भयो 17-18वटा गाउँ चाहिँ के छ,
यो हरेक वर्ष भइराखेको छ कि फेरि त्यहाँ
राइट। त्यही छ अवेरनेसको कुरा छ यसमा मेन चिज। र अर्को कुरा अघि नै मैले तपाईँलाई भन्नै लागेको थिएँ, हिजोभन्दा र आजमा धेरै कमी छ। अहिले गाउँ गाउँमा उतातिर चाहिँ के छ मधेसको चाहिँ के छ बसाइ अलि अर्कै टाइपको हुन्छ, पहाडको बसाइको पहाडकै पहाडी नै भनौँ नि, मधेसी र पहाडीको चाहिँ अलिकति यो सिस्टमहरू बस्ने, घर बनाउने, कम्युनिटीमा चाहिँ हेल्प गर्नेमा अलिकति फरक हुन्छ। हाम्रोमा के गरी देखिरहेको छु, हाम्रो यही गाउँमा बाँकेकै हाम्रो विभिन्न जुन जहाँ मधेस मूलका चाहिँ साथीहरू बस्छन् या पिपुल्सहरू बस्छन्, त्यो ठाउँमा अलिकति आगोको निम्ति यसरी अलिकति एवेरनेस भएर बसौँ भन्नेमा अलिकति, तर अब अहिले पढाइको लेखेरबाट बच्चाहरूको चाहिँ के छ, जस्तै हाम्रो जुनियरको सेक्टरबाट छ, विभिन्न किसिमबाट जाने आग लागेको निम्ति यो गाउँ हामीले रिस्कको चाहिँ म्यापिङै गर्दैछौँ। यो गाउँमा, यो पालिकामा, पालिकाको यो वार्ड चाहिँ के छ धेरै रिस्क छ है भनेपछि हाम्रो चाहिँ के छ भोलिन्टियर साथीहरू जान्छन्। त्योमा पनि हामीले चाहिँ गाउँपालिकाको वडाका चाहिँ के छ नेताजीहरूसँग, पालिकाको अध्यक्षज्यूहरूसँग मिलेर हामीले ती प्रकारका विभिन्न के अरे प्रक्रियागत गरेर हामीले अवेरनेस पुर्याएर गरिरहेका छौँ। र अलिकति मलाई लाग्छ कि हिजो अस्तिभन्दामा अलि चेतनाको स्तर जागे पनि छ। र आगो लागि त यस्तो भइगयो, झ्याप्प भइदियो भने त त्यसलाई त अब केही रहन्न बाबा।
भयो सक्यो। अझ एकदम घुचुक्क परेको त्यो एकदमै होइन बाक्लो बस्ती हुन्छ, त्यसमाथि यहाँले भन्नुभयो नि फुसको छाना भएको, त्यस्तो भयो भने त एकैछिनमा सकिन्छ क्या सबै।
पो कुरा भने यहाँ दमकल जाँदा जाँदा त्यहाँ केही हुन्न, जति पनि हेऱ्यौँ हामी दमकल जाँदा जाँदा तपाईँको कम्तीमा दमकल जानलाई चाहिँ 1 घन्टा लाग्छ, 1 घन्टामा त पुरा त्यहाँ त सफा भएर चाहिँ मैदान भइसकेको हुन्छ। त त्योमा पनि अब पालिकाकै साथीहरूले पनि पालिकाको चाहिँ के छ जता त्यहाँनिर तपाईँको नारायणापुर गाउँपालिका, राप्ती सोनारी गाउँपालिका, यो कोहलपुर के अरे नगरपालिका, यी सब मिलेर किन न एउटा साझा रूपले सबैको पैसा निकालेर त्यसलाई चाहिँ के भन्छ सम्मान गर्नको लागि एउटा दमकल किनौँ साझा, त्यो पनि एउटा प्लानहरू बनिरहेको छ।
नगरपालिका
हामीले साथीहरूसँग यो जिल्ला विपद व्यवस्थापन समितिहरूले मिटिङ गरेको हुन्छ। जब बोलाउँछ, बोलाइसकेपछि आठै पालिकाको साथीहरूले यो सब लिएको पनि प्रस्तावहरू राखिन्छ, कसरी बच्ने कसरी गर्ने भन्दाखेरि यतातिर पनि बिचमा निक्लेछ र मलाई लाग्छ कि बाँके जिल्लामा यसको प्रयास चाहिँ थाल्नेछ। नत्र भने अहिले नेपालगञ्जको दमकल, कोहलपुरमा एउटा दमकल छ, त्यो दमकलहरू पनि कहिले कस्तो हुन्छ भने आगी लागेको बेलामा बिग्रेर बसेको हुन्छ होइन। यसरी गर्दाखेरि कसरी त्यो अपडेट त्यो सिस्टम कहीँ सेलर्ट हो कि कहीँ पनि त्यो ह्याप्पेन हुन्छ भने झ्याप्प जान सक्ने अवस्थाको, तर समय लाग्छ यसको चाहिँ।
तर हामीलाई एक किसिमको थाहा पनि भइसक्यो क्या सर, जस्तो यहाँले भन्नुभयो नि त्यो राप्ती पारीका गाउँहरूमा हरेक वर्ष त्यो नियति जस्तो भन्ने के भने हरेक वर्ष आग लागेको घटनाहरू हुन्छ।
मजाले
यसका लागि त हामीले अब चाहिँ यहाँ चाहिँ आग लागि हुन्छ भन्ने त्यो दिमागमा बसिसकेको छ क्या होइन। यहाँ यो चाहिँ विपदको बेला भन्नाले यो एकदमै धेरै सुक्खा मौसमको बेला चाहिँ यहाँ चाहिँ आग लागि भएर हरेक वर्ष केही न केही क्षति भएकै हुन्छ भन्ने यति हामीलाई थाहा छ नि त। त्यो थाहा हुँदा हुँदै पनि हामीले तयारी गर्न सकेका छैनौँ कि चुकिराखेका छौँ कि कता कता। त्यसमा चाहिँ स्थानीय सरकारको भूमिका छ, त्यसै गरी प्रदेश सरकारको भूमिका भन्ने सङ्घ सरकार सबैको, अनि तपाईँहरू जस्ता सङ्घ संस्था, हाम्रा मिडियाको पनि भूमिका त्यत्तिकै नै छ होइन।
छ छ छ।
यति हुँदा हुँदै पनि हामी तयारी अवस्थामा रहन सकेनौँ कि कता चाहिँ चुक्यौँ हामी खासमा?
अब सबै कुरा त भन्ने त सरकारले नै हो होइन। हामीहरू त कसो भने एक्जिलरी टु गभर्मेन्ट, सरकारको सहयोगी हामी आफै त होइन गर्छौँ, तर हाम्रो गर्ने पनि एउटा दायरा छ नि।
सहयोगी हो।
हामीले गर्ने के त, तिनलाई डन्डा मार्न सक्दैनौँ फलानु, हामीले गर्ने हो भने एवेरनेसैको कुरा गर्ने, आग लागि के हो, आग लागिबाट कसरी बच्छन्, त्यो पनि त्यहीँको परिवेशको अध्ययन गरेर हुनसक्छ। त्योको कुरा गएर चाहिँ बागेश्वरीमा नलाग्ला, बागेश्वरीको कुरा चाहिँ के गएर तपाईँको बगडुवामा नलाग्न सक्छ। त त्यो हाम्रो पार्ट हो, त्यो पनि हामी गभर्मेन्टसँग भनेपछि स्थानीय सरकारसँग मिलेर गरिएछ। अघि पनि मैले निवेदन गरेँ तपाईँले, केही मात्राको जागरुकता चाहिँ आएछ। र अहिले पालिकाहरूले के गरेछ, जसरी मलाई लाग्यो नरायणापुर गाउँपालिकाले एउटा के निर्णय गरेछ भने के गर्ने बाबा यो कहिले हुन्न यो त गरेर भने उसले एउटा नयाँ सोल्युसन के सोध्यो भने म प्रत्येक घरलाई स्लोली चाहिँ के भन्छ जमैलाई चाहिँ टिन दिन्छु, म छाइने के टिन दिन्छु सबैलाई गरेर त्यो अभियान उसले गरेछ। यो पनि एउटा कार्य तत्त्व हो ती, राइट, धेरै राम्रो हो नि।
पोजिटिभ पक्ष हो नि त।
त्यहाँको गरिब बिचराहरू सब टिन किन्न सक्दैनन्, आफ्नो बनाउनु पर्यो फेरि।
सक्दैन।
त नरैनापुरले चाहिँ पालिकाले एउटा समाधान सोचेर मेरो सबभन्दा ज्यादा लाग्ने नरैनापुरमै हो भनेपछि नरैनापुर गाउँपालिकामा त्यहीँबाट सुरुवात हुन्छ। अनि चाहिँ त्यसले के गरेछ भने त्यहाँको चाहिँ गभर्मेन्टले भनौँ कि प्रत्येक जनतालाई बिस्तारै बिस्तारै म चाहिँ यो चाहिँ छाना के अरे यो फुसको छानालाई विस्थापित गर्छु र राम्रोलाई चाहिँ एउटा चाहिँ तपाईँको यो पनि एउटा बस्ने काम हो।
छाना मुक्त, फुसको छाना मुक्त
अब त्यही हो एउटा चाहिँ अब तयारी त छ। जसरी प्रत्येक अहिले हामीले के गरिरहेछौँ, सातवटै आठवटै पालिकामा चाहिँ के भन्छ स्थानीय स्तरको विपद व्यवस्थापन समिति गठन गरेछ होइन।
गठन छ,
हाम्रो यहाँ पनि छ, सेन्ट्रल लेभलबाट लिएर प्रदेशबाट लिएर जिल्लाबाट लिएर अहिले त्यहाँ पनि छ। त्यो गठन गरिसकेपछि पहिले त कति साथीले यो बुझेकै हुन्न, स्थानीय स्तरको चाहिँ के भन्छ एलडिएम एलइओसी किन गठन गर्ने भन्ने भन्छ होइन। तर जब पर्छ तब हुन्छ नि। यो विपद त कसो रहेछ भने आरामले बसिरहेको हुन्छ, झ्याप्प पऱ्यो भने ओहो अब के गर्ने कहाँ गर्ने भन्ने।
गर्नुपर्ने रहेछ भन्ने तब दिमागमा आउँछ क्या।
तर अब अलि बिस्तारी आठवटै पालिकाले आफ्नो एलओसी बनाएछ, प्रत्येक पालिकाले आफ्नो बजेट छुट्याएछ, कोहीलाई 50 लाख छ, कोहीलाई 10 लाख छ, 5-7 लाखभन्दा तलको कसैको छैन। त त्यसलाई कसरी युज गर्ने होइन। तपाईँको पूर्व तयारीको निम्ति आगोको लागि हामीलाई के के चिज चाहिन्छ, हामीले चाहिँ झ्याप्पै दिनु पऱ्यो भने के के चिज गर्ने भन्ने चाहिँ त्यो पाटोलाई चाहिँ हामीले एवेर हामीले गर्छौँ। हाम्रो चाहिँ जुन मेन पावर छ या हाम्रो जो छ त्यो हामीले त्यो ड्युटी हाम्रो हो, हामीले त्यसरी गरेर उनलाई गर्छौँ। र मलाई लाग्छ कि अहिले प्रत्येकै आठवटै पालिकामा आफ्नो एलओसी छ, उनीहरूले बनाइसकेको कुरा छ। त्यसलाई ल्याएर हामीले चाहिँ के भन्छ डिडिएमसीमा प्रस्तुत गर्छौँ, त्यसलाई आफ्नो बजेट लिएर कार्यपद्धतिहरू सबै चिज गर्छ। डिडिएमसीले अघि नै मैले तपाईँलाई निवेदन गरेँ, आगो लागि सम्बन्धी चाहिँ के भन्छ एउटा चाहिँ के भन्छ मजाको कार्ययोजना बनाएको छ, डिपिआरपी बनाएको छैन, त्यो सबै चिज गरेर राखिरहेको छ। र भौतिक भविष्यमा यो चाहिँ लेभलबाट गइरहेको भने हुनसक्छ आगोसँगको हामी फाइट गर्नको निम्ति केही न केही सक्षम हुनेछौँ जस्तो लाग्छ मलाई।
जस्तो मेन कुरा त यहाँले अवेरनेसलाई जोडिराख्नु भएको छ नि, अवेरनेस नै रहेछ क्या मेन चाहिँ। अब आगलागीबाट बच्नका लागि अन्य विपदहरू त भनिन्छ विपद बाजा बजाएर आउँदैन, कति बेला आउँछ कति बेला हुन्छ don't know होइन, कसैलाई पनि थाहा छैन नि त त्यो त।
राइट।
तर पनि अब त्यसका लागि आफू तयारी अवस्थामा चाहिँ रहनुपर्छ भनिन्छ। जस्तो तपाईँ त यत्रो लामो समयसम्म यही फिल्डमा रहेर काम गरिराख्नु भएको छ नि होइन, गरिरहँदाखेरि त्यो आम नागरिकको बुझाइबाट बुझ्दाखेरि होइन कस्तो पाउनुभयो उहाँहरू चाहिँ, जस्तो अवेरनेस तपाईँहरूले दिइरहँदाखेरि पनि त्यसमा अलिकति जागरुकता बढेको छ कि या छैन कि केही हदसम्म चाहिँ होइन हामीले चाहिँ सचेत रहनुपर्छ भन्ने उहाँहरूमा चाहिँ कस्तो पाउनुभयो?
छ छ छ। यो कस्तो छ भने यो सिस्टमै आइरहेछ। हिजोभन्दा र आजमा धेरै फरक भएछ। अहिले सरकारले पनि त्यत्तिकै चाहिँ महत्त्व दिएर यी सब कामहरूलाई बढाइरहेको। सरकारको पनि त आफ्नो छ नि च्यानल वाइज चाहिँ होइन, एनडिआरएम माथिबाट छ, तल पिओसी भन्ने हुन्छ चाहिँ के भन्छ प्रोभिन्सियल चाहिँ इमर्जेन्सी अपरेसन सेन्टर छ, डिटी भयो, पालिकाहरू भयो। त्यसको निम्ति तमाम किसिमले ऐन नियमहरू कानुनहरूको प्रतिपादित सरकारले गरिरहेको छ। अहिले आगलागीमा पनि 2081 को चाहिँ नयाँ चाहिँ प्रोभिजन आइसकेको छ। यसैले गर्दाखेरि कति त अब चाहिँ स्थानीय सरकारले पनि मजबुरी भएर यो काम गर्नै पर्छ भन्ने चाहिँ हिसाब किताब छ। हेर्छौँ नि हामीले करोडौँको चाहिँ के भन्छ तपाईँको चाहिँ के भन्छ त्यो कुनै कहाँ टावरमा चढेर बनाउँछन् टावर, अरू कुनै अर्बौँ लगानी गरेर म सुन्छु कहिले कहिले अखबारमा, तर त्यही पालिकामा चाहिँ के भन्छ एउटा विपद व्यवस्थाको वेयर हाउस छैन 10-20 लाख।
छैन।
तर यी चाहिँ के भन्छ इन्ट्रेस्ट फरक हुन्छ के नेताहरूको चाहिँ निर्माण विकास भनेको के हो, पिपुल्सलाई दिने भन्ने के हो, चाहिन सडक चाहिन्छ चाहिन्छ, तर यी सब चिज हुन् जो चाहिँ के भन्छ एउटा पूर्वाधार हो र पूर्व तयारी हो विपदसँग फाइट खेल्नको निम्ति। जुनसुकै किसिमको विपद होस्, आगो होस्, बाढी होस्, पानी होस्, जे होस्, त्यसको निम्ति बल्ल अब पालिकाले पनि बुझ्न लागिसकेछ। र प्रत्येक पालिकालाई मलाई लाग्छ अब सानोतिनो भए पनि वेयर हाउसमा चाहिँ के भन्छ आफ्नो चाहिने चाहिँ सामग्रीहरू, एउटा आइएनएफ भनौँ नि, नन फुड आइटमहरू त्यही त चाहिने, फुड त जहाँ पनि पैसा छ भने के छ, नन फुड आइटम तुरन्तै चाहिरहेको हुन्छ। त त्यसलाई चाहिँ जसरी तपाईँको कम्बलहरू भइगयो, तिरपालहरू भइगए, खानापानी पकाउने भाँडाहरू भइगए, त्यो त स्टोर गरेर राख्नुपर्छ नि। तर त्यतातिरमा अहिले चाहिँ सरकार चाहिँ स्थानीय सरकार पनि एवेर छ र त्यसको निम्ति हाम्रो डिडिएमसीले पनि निकै चाहिँ महत्त्वपूर्ण भूमिकाहरू खेलिरहेका हुन्छन्। किनकि डिडिएमसीमा त अब सिडिओ भनेको त मलाई लाग्छ चाहिँ के भन्छ के अरे सङ्घीय सरकारको प्रतिनिधि हो, यसकारण सङ्घीय सरकारको अभिभावकै हो, सरकारै सङ्घीय सरकार त आउन्न।
अभिभावक हो भनौँ न,
उसले गरेको हुनाले सिडिओ साहेबहरूले चाहिँ को अध्यक्षतामा जुन भएको हुन्छ त्यसमा जम्मै पार्टीका मान्छेहरू हुन्छन्, जिम्मै एनजिओ आइएनजिओजहरू हुन्छ, हामी रेड क्रस जस्तो पनि चाहिँ के भन्छ अर्गनाइजेसन त्यसको मेम्बरसिप हामीले लिइरहेको हुन्छौँ।
सबै गएर जोडिने त्यहीँ हो क्या विषय।
त्यही हो। अनि त्यहीँबाट कति गर्न सक्छ त्यहाँको चाहिँ विज्ञहरूले जुन प्रकारको प्लानिङ गर्छ, हामी त जाने टाइम टु टाइम चाहिँ नेपाल सरकारले पनि विपद व्यवस्थापनको चाहिँ के भन्छ आफ्नो हिसाबले चाहिँ निर्देशन गरिरहेको हुन्छ, पालन गरिरहेको छ। त्यो लेभलले गर्दाखेरि राम्रै गइरहेछ। मलाई लाग्छ कि जुन प्रयास छ हाम्रो र नेपाल सरकारको चाहिँ के भन्छ गर्नु छ त्यसले चाहिँ मजाले गइरहेको छ र हामी त्यति हतोत्साह चाहिँ छैनौँ र फाइट गर्नेछ। र गाउँ गाउँमा पालिका पालिका स्तरमा पनि हाम्रो चाहिँ के भन्छ उपशाखाको माध्यमबाट हामी उपस्थित छौँ। पालिकाहरूमा पनि नेपाल रेड क्रसको चाहिँ एउटा प्रतिनिधित्व त्यहाँ गएर गइरहेको हुन्छ, त्यहाँ पनि हामी कुरा गर्छौँ, त्यहाँ पनि विभिन्न कुर्छौँ, नबुझेको कुरा बुझाउँछौँ, कोसिस गर्छौँ, एकचोटि होइन दुईचोटि होइन तिन, तर अन्तगत्ता जब परेपछि त बुझ्छ नि त, होइन नि। यसकारण त्यो गइरहेको छ। र मलाई लाग्छ कि यो कुनै बाँके जिल्लामा विपदको पूर्व तयारीको सिलसिलामा र रिस्पोन्सको प्रतिकारको सिलसिलामा सरकारी स्तरबाट जे जति गर्न पर्यो र जे जति गरिएछ त्यसमा नेपाल रेड क्रस बाँके शाखाले एउटा भरमग्दो सहयोग गरेछ, आफ्नो क्षमता र आफ्नो व्यवस्थापनले दिएको अनुसारले चलिरहेछ।
जस्तो नेपाल रेडक्रस सोसाइटीले होइन, बाँकेले चाहिँ अब म बाँकेकै हकमा रहेर कुरा गरौँ होइन, गरिरहँदाखेरि उसले उद्धारका कार्य मात्रै गर्दैन होइन, त्यो विपद घटिसके पछाडि घटेका घटनाहरूमा चाहिँ कसरी सहयोग गर्ने, कसरी चाहिँ त्यहाँका नागरिकहरूलाई चाहिँ अब सामान्य कुराहरू पनि प्रोभाइड कसरी गर्ने भन्ने कुरामा पनि गरिरहन्छ होइन, त्यतातर्फ पनि उसले सहयोग गरिराखेको हुन्छ।
यस,
यहाँको हकमा पनि त्यही त होला नि, के छ?
हाम्रो दुई तिनवटा कुरो छ कि यसमा काम गर्ने तौर तरिकाहरू बाँटिएका हुन्छन्।
जसरी अहिले तपाईँले हेर्नु पनि भयो होला, एपिएफ छ नि गठन भयो जुन, त्यो एपिएफ नेपाल सरकारको यस्तो चाहिँ के छ सशक्त चाहिँ के छ पावरदार चाहिँ के छ फोर्स हो, जसले यही विपदको एभ्रिथिङ गर्छ। त्यसमा पनि सर्च एन्ड रेस्क्युको, हामी रेस्क्युको पछि पछि सर्च र रेस्क्यु गरेको त्यो फोर्ससँग पछि पछि दौडिन्छौँ, तर हामीले चाहिँ सर्च र रेस्क्यु चाहिँ गर्दैनौँ, हामी सक्दैनौँ, किनकि हामी त सिभिलियन हौँ नि, हामीले त्यो न तालिम प्राप्त हुन्छ न नगर्छ।
न इक्विपमेन्ट हुन्छ त्यत्रो धेरै होइन,
हाम्रो एउटा थ्योरी छ, जब तँ बाँच्छस् तब मात्र तैँले अरूलाई सेवा गर्न सक्छस्, तैँ मरिगएपछि जीवन खतम भयो भने के को सेवा गर्नु? नदीमा डुबेर गइरहेको, खोलामा डुबेको मान्छेको तैँले पौड्ने खेर म रेड क्रस हुँ भनेर झ्याममा हाम फालेर त बाँचिन्न। त यो काम चाहिँ यो हामीले अहिले पहिले गर्थ्यौँ, तर अहिले चाहिँ यो गरेन।
बाँचिन्न।
तर फर्स्ट एडको काम हामी गर्छौँ। फर्स्ट एड भनेको फर्स्ट यस्तो एड गर्ने हो जसले जीवन बचोस्। रेस्क्यु भयो, सर्च गरे, बाटीको उठाएर निकालेछन्, डुबेछ, किटेछ, त्यसलाई हाम्रो टोलीले गएर सबभन्दा पहिले त्यसलाई चाहिँ फर्स्ट एड गर्छ। आर्टिफिसियल रिसेप्सन गर्ने हो कि मिटीको गर्ने हो कि हड्डी भाँचेछ कि ब्लिडिङ भइरहेको छ कि के के भइरहेछ, त्यसलाई बचेर कसरी हस्पिटलतिर चाहिँ के छ नियरेस्टमा पुर्याइदिनेमा त्यो चिज हामी चाहिँ आर्मीसँग, पुलिससँग या रेस्क्युको जुन गभर्मेन्टको टिमसँग त्योसँग गर्छौँ हामी। त्यो हाम्रो एउटा कुरा हो त्यसमा गर्दाखेरिमा। र यसपछि हामीले त्यसको बाद तिनीहरूको सेल्टरको कुराहरू आउँछन्, तुरन्त तिनलाई खाना दिन पर्ने चाहिँ के आवश्यकता छ त्यसको कुराहरू छन्, त्योतातिर हामीले चाहिँ दिमाग राखेर ध्यान राखेर हामी गरिरहेका छौँ। त्यस्तै पऱ्यो भने क्याम्पिङ पनि गरेर हामी गरिरहेको हुन्छ। त्यसको च्यानल वाइज जुन कार्यक्रम हुन्छ त्यसमा हामीले यसरी गरेर ती पीडित पक्षहरूलाई र ती पीडित चाहिँ के छ या त्यो भिक्टिमहरूलाई हामीले बचाउने प्रक्रियामा हाम्रो रोल चाहिँ त्यसरी गरिरहेको हुन्छ।
यसरी गरिरहँदाखेरि होइन, जस्तो गुनासाहरू पनि आउँछन् नि उहाँहरूबाट, लामो समयसम्म हामीलाई चाहिँ केही पनि भएन भन्नाले, जस्तो मानौँ आगलागी नै भयो र बसोबासका लागि त्रिपाल त एउटा पहिलो पक्ष भयो होइन, त्यस पछाडि पनि उहाँहरूका लागि केही व्यवस्थापन गरिदिनु पर्ने हुन्छ नि त।
राइट
जुन कुरा उहाँहरूको थियो त्यो त आगलागीमै नष्ट भयो नि त होइन, त्यसका लागि पनि गुनासो आइराखेका हुन्छन्। हाम्रो घर नजिकै सरकार, स्थानीय सरकारले पनि हामीलाई हेरेन, अन्य प्रदेश सङ्घ कसैले पनि हामीलाई हेरेन भन्ने गुनासो आउँछ। अहिलेको हकमा चाहिँ त्यो कस्तो छ, कस्तो पाउनु भएको छ? तपाईँहरू त अब फिल्डमै खटिनुहुन्छ होइन?
राइट, त्यो परिवर्तन भइरहेछ धेरै यो त सुरुबाट हो। पहिले कसो हुन्थ्यो भने आगो लाग्यो, बाढी आयो, कहीँ कस्ता ती प्रकारका चाहिँ मास क्याजुअल्टीहरू भए, परेसान छन् बिचराहरू, झ्याप्प पुगेको हुन्थेन, मान्छेहरू झ्याप्प पुगेको थियो। यो पनि अहिले चाहिँ के भन्छ परिवर्तन भएर जब गणतन्त्र आइसकेर गाउँपालिकाहरू बने, पालिकाहरूलाई चाहिँ के भन्छ तपाईँ नगरपालिकाहरूलाई सरकारले चाहिँ रिसोर्सेस दियो, अधिकार दियो, तब भएन। योभन्दा पहिले त केही थिएन नि। त त्यो बेलामा को थियो भने त यही रेड क्रस थियो नि, सबै ठाउँमा पुग्थ्यो। अहिले पनि छ। हामीले अस्ति 17 घरमा आगो लाग्यो, सरकारले पनि दियो पैसा, सबलाई दियो चाहिँ गर्यो, तर सबभन्दा पुग्यो पहिले पुग्यो को? रेड क्रस पुग्यो।
रेड क्रस मैले अघि नै भनिसकेँ नि।
ओ चाहे त्यो यत्रै एउटा सानो उयो होस् के तिरपालै, उसको त सफा छ, घर जलेछ, तिरपाल गरेर राखिदिएपछि एउटा चाहिँ के भन्छ छायामा यसरी बस्यो त त्यो एडिक्वेट होइन त्यो है, त्यो जम्मै चिज होइन। तर पछि यति घर भयो, यति गयो, सरकारी के के दिने, स्थानीय स्तरको अघि नै मैले निवेदन गरेँ नि, सरकारको पास पनि त्यति पावर छ, रिसोर्सेस छ, तिनीहरूले चाहिँ स्थानीय स्तरको सरकारले तिनीहरूलाई चाहिने खाना वाना चामल ताल दिएर पकाइदिएर चाहिँ एक दुई छाक त अब खान पर्यो। हामी गयौँ दौडेर चाहिँ के सरसँग चाहिँ के तपाईँको तिरपाल सिरपाल दियौँ, कसैको भाँडाकुँडो छैन त्यसलाई दियौँ, लुगा उगा फाटो भएको त्यो दिइहाल्यौँ। यो प्रक्रियागत चाहिँ के हामीले सेवा गर्ने आइरहेको रेड क्रसको प्रक्रिया हो, जम्मै थाम्न सक्दैनौँ, तर त्यसको निम्ति पनि दुइटैको समन्वय हामीले गरिरहेको छौँ। त्यो ठाउँमा हुने स्थानीय सरकारसँग र हाम्रो चाहिँ पनि त्यहाँ चाहिँ हाम्रो नेटवर्क छ नि, ती नेटवर्कसँग मिलेर त्यहीँको नेटवर्कले पनि हामीले राखेका छौँ। त्यहीँ गर्न सक्यो भने चाहिँ सलाइट छैन भने जिल्लाबाट पनि हामीले चाहिँ के भन्छ ती सप्लाईहरू चाहिने चाहिँ, विशेष गरेर एनएफआइएस चाहिँ हामीले कुरा गर्छौँ, नन फुड आइटम्सहरूको हामीले चाहिँ म्याक्सिमम् ठुलै पऱ्यो त्यो स्केलको अनुसारले भने त हामीले क्याम्पिङ पनि गर्छौँ। हामीले चाहिँ सरकारले नै हामीलाई आउँछ ल भाइ ल यसमा हेल्प गर भनेर भन्छौँ, हामी गरिरहेको हुन्छ। हामीलाई चाहियो भने त हाम्रो त तपाईँको संसारभरिमा यसको नेटवर्किङ छ नि। नेपाल रेड क्रस भनेको त ख्यालकुले त चिज होइन, अहिले पनि छ।
होइन नि,
परेको बेलामा त संसारले हेल्प गर्छ। त्यही हामीले हेऱ्यौँ चाहिँ के भन्छ तपाईँको कोभिडको बेलामा हेऱ्यौँ, योभन्दा पहिले चाहिँ के भन्छ भूकम्पको बेलामाहरू यही हेरौँ, अस्तिको जाजरकोटैकोमा हेर्नु त्यो चाहिँ अहिलेसम्म चलिरहेको छ।
भूकम्पको अवस्था कर्णालीको होइन,
तर कहिले कहिले कहीँ नमिल्ने काम, जस्तै जाजरकोटको कोही एक वर्षभन्दा ज्यादा भइसक्यो, तर हामी सुनिरहेका छौँ अहिले पनि छुट्छ।
उही त्यही टिनकै हाल घरमा बसेका छन्, त्यसमा
त्यही भने अब त्यो कहिले कहिले पुग्दैन रहेछ। यसमा कहिले भने अब यसमा हामीले सरकारलाई दोष दिएर पनि हुन्न, सरकारको आफ्नो प्रक्रियागत काम गर्ने प्रक्रिया हुन्छ, यसको विपद व्यवस्थापनको परिषद नै एउटै छ। यी सबैले गर्दाखेरि कहिलेकाहीँ काम गर्ने तौर तरिका र त र्याङठ्याङ नमिलेर पनि पिपुल्सले दुख पाइदियो।
दुःख पाइराखेका।
इक्जाम्पल जाजरकोटै छ, अहिलेसम्म कुनै दोस्रो किस्त पाएको छैन भन्छ कोहीले केही तर हामीले के गर्छौँ भनेपछि त्यो गरेर आफ्नो बडप्पन गरेको होइन, तर हामीले जुन गरेछौँ हाम्रो चाहिँ म्यान्डेटरी जुन वर्क छ त्यो हामी चाहिँ गर्छौँ, अहिलेसम्म गरिरहेको छौँ। यही हजरतको चाहिँ के भन्छ जङ्गल थियो जहाँ चाहिँ के भन्छ तपाईँको यही डुडुवाको पालिकामा छ, हामीले बसाएको 4-5 वर्षबाट बसेको घर टोलाहरू हेर्नुहोस् अहिले चकाचक छन्। त त्यो प्रकारको काम कस्तो हुन्छ भने एकमुष्ट आएर भने गर्न सक्ने अवस्था आउँदो रहेछ, समन्वय हुँदो पर्दो रहेछ। समन्वय भएपछि सब चिज हुन्छ, सँगसँगै हिँड्ने कुरा भने विचार मिल्न पर्यो, कानुन नियमको अनुसारले गर्न पर्यो। अब सरकारले एउटा, हामी त सरकारको पछि पछि दगुर्ने हो नि, हामीले यसै गर्न सक्ने भन्ने त हुन्न, तर परेको बेलामा त गर्दो रहेछौँ। जहाँ सरकारले सक्दैन भनेपछि उसले ल भैया तपाईँहरू पनि गर भनेर गर्छौँ, हामीले त्यो इन्टरनेसनल अपिल गऱ्यौँ भनेपछि चाहे त्यो तपाईँको पोखराको त्यत्रो बारपाकका कुराहरू हुन्, त्यत्र अर्बौँको काम त गऱ्यौँ नि त हामीले,
त्यो भूकम्प पनि हामीले खायौँ नि त होइन?
खायौँ नि। त्यसलाई मजाले एउटा जुन रेड क्रसको सेक्टरबाट काम गर्ने हो त्यो अहिले त्यसलाई अपडेट छ। अब सरकारको प्रक्रिया आफ्नो हुन्छ, विभिन्न नियम कानुन फलाना ढिमाका के के हुन्छ, हामीले त सिधै हेऱ्यो उचो घाउ निक्लिएछ पट्टी बाँध्नुहोस्, छाप्रो छैन छाप्रो दिनुहोस्, भात खाइरहेको छैन त्यो दिनुहोस् भन्ने हुन्छ। हाम्रो आफ्नो कुरा के क्विक चाहिँ रिस्पोन्स हाम्रो फर्स्ट हो। ज्यानको महत्त्व ह्युमेनिटेरियनको कुरा अर्गनाइजेसन हो, हामी अरू अर्गनाइजेसन जस्तो यो चाहिँ होइन। यो pure Red Cross is the humanitarian organization, जसको कन्सर्न हामी केमा छौँ, मानवीय जीवनसँग।
त्यो मानवीय जीवनलाई चाहिँ विपदमा परेको बेला कसरी बचाउने भन्ने तर्फ बढी चाहिँ केन्द्रित सोध्छ परिसकेपछि।
बस पहिले त पर्दैन परोस् भन्ने सोच्छौँ, अब परिहालेपछि यो गरौँ भन्ने त छ नि, त्यो एउटा आधार त छ नि। अब त्यसको निम्ति भोलि चाहिन्छ रिसोर्सेस चाहिएला, त्यसको चाहिने चाहिँ विभिन्न किसिमको आउँछ, रिसोर्सेसमा तमाम छ, टेक्निसियन टेक्निकल कुराहरू छ, भोलिन्टियरिजमको कुरा छ, छैन त? यी सबै चिजको हाम्रो छ र हामी एउटा विशाल चाहिँ कल चाहिँ एउटा ग्लोबली एउटा यस्तो ह्युमेनिटेरियन अर्गनाइजेसन छौँ कि हामी ढुक्क छौँ कि नेपालमा चाहिँ या हाम्रो पिपुल्समा कुनै त्यस्तो पऱ्यो भने हामीले चाहिँ के भन्छ गर्न सक्छौँ भन्ने त्यो डिटर्मिनेसन चाहिँ रेड क्रसको प्रत्येक चाहिँ के भन्छ भोलिन्टियरमा छ,
जस्तो हाम्रो रेड क्रसले यसरी यत्रो ठुलो ठुलो सहयोग पनि गरिराखेको छ नि, जस्तो अघि यहाँले नै भन्नुभयो त्यो बारबारको भूकम्प पछाडि कति गरियो त्यो त्यहाँ देखिन्छ नै होइन, छर्लङ्गै छ।
राइट।
जस्तो स्रोतको व्यवस्थापन पनि गर्नुपर्ने हुन्छ नि होइन, यतिकै त त्यो रेड क्रसले गर्न सक्दैन या अरू कुनैले पनि सक्दैन होइन, त्यसको व्यवस्थापन चाहिँ कसरी हुन्छ, कसरी गर्नुहुन्छ तपाईँहरूले चाहिँ?
रेड क्रसको व्यवस्थापन भनेको के हाम्रो आफ्नै विधान अनुसारले हाम्रो आफ्नो पनि रिसोर्सेसहरूको कुरा गर्छौँ, हामी सदस्यताको कुराहरू गर्छौँ, बाँटेर गर्छौँ, विभिन्नसँग प्रोजेक्टहरूसँग हामी हेल्प गरेर गर्छौँ। हाम्रै चाहिँ के फेडरेसनको मार्फतबाट विभिन्न किसिमको कुरा हुन्छ। जसरी अहिले बाँके जिल्लामा चाहिँ योभन्दा पहिले पनि एउटा सुपर भन्ने प्रोजेक्ट थियो, त्यो भूकम्पको प्रतिरोधको गर्नमा त्यहाँ अहिले फेरि हामीले चाहिँ के भन्छ यही आगामी महिनाबाट सुपरको कार्यक्रम नगरपालिका स्तरबाट चलाइरहेका छौँ, जसले चाहिँ त्यो घरहरूको के अवस्था छ, जसरी एक्लैनीतिर जानुभयो होला, भित्र हेर्नुहोस् त्यसको टचे छ अलिकति हुने बित्तिकै जराम जुरुम जान सक्छ, त्यसको एवेरनेसको कुरा गर्छौँ।
जान्छ,
चाहिएको बेलामा हामीले त्यसलाई पनि अलिक रिनोभेसन पनि गरिदिन सक्ने अवस्थामा आउँछ। त्यो के को निम्ति हो भनेपछि खालि तिनीहरूलाई चाहिँ एउटा देखाउने के इक्जाम्पल गरेर, अरू त तपाईँले बनाउनु पर्यो, नगरपालिकाले बनाउनु पर्यो, नगरपालिकासँग नेपालगञ्ज नगरपालिकासँग हामीले समन्वय गरेर काम गरिरहेको हुन्छौँ, एक्लै त हामी गरेर गर्न सक्दैन।
सकिँदैन,
त्यही बोलाएर अनि नगरपालिका पनि बिस्तारै बिस्तारै आउँछ। त्यहीको बदौलत हामीले हेऱ्यौँ कि अहिले कतिलाई चाहिँ के अरे तपाईँको त्यो इन्सुरेन्स घरकोहरू गर्ने नगरपालिकाले गर्यो, उसले हेरेर विभिन्न किसिमको काम चाहिँ गरिरहेको छ। हाइड्रोजनहरू हामीले कति ठाउँमा बनायौँ, के अरे फायर फाइटिङको कुरा गरेर नगरमा कति कुरा गरिरहेका छौँ। यही लेभलबाट हामी सानोतिनो जान्छौँ। र यसपछि हाम्रो समन्वय के हुन्छ भनेपछि सरकारसँग हामीले कति मिलेर, सरकारले हामीलाई पैसा दिएर गर्दैन है, हामी पैसा पनि सरकारसँग माग्ने गर्छौँ। तपाईँलाई हामीले हाम्रो जुन चाहिँ के भन्छ नलेज र टेक्निकल कुरा छ त्यसलाई चाहिँ तपाईँसँग सेयर गर्छौँ हामी, किनकि हामी कम्युनिटीसँग छौँ नि। हामीले जति लेभलको तपाईँ पो कम्युनिटीमा जानुहुन्छ भोट माग्नको निम्ति, यसको बाद दुनियाँ गर्छ, हामी त भोट माग्न त जान्नौँ, हामी त सेवामूलक गरेर जान्छौँ।
गइँदैन।
यसकारण तिनीहरूले पत्याउँछन् पनि, यो यसले त हामीले चाहिँ त भोट त मागिरहेको छैन, यसकारण यसले साँच्चीकै सेवा गर्न आइरहेको छ भनेर भन्छ। त्यस्तो चाहिँ त त्यो चाहिँ हो हाम्रो कम्युनिटीको चाहिँ सँग रिलेसनलाई मजबुत बनाएर गर्न सक्ने हिसाबले। यसकारण रेड क्रसको हामीमाथि विश्वास चाहिँ हाम्रो आधार हो, काम गर्ने बस, पैसा सैसाको कुरा छैन, हामी सक्दो रहेछौँ नि त। चाहिएको बेलामा त हामीलाई चाहिँ फेडरेसन 200 मुल्क छ संसारभरिमा रेड क्रसका, सबैले गर्दो रहेछ नि। चाहिएपछि त मौकापछि त हिरा फोड्न पनि रेड क्रस तयार हुँदो रहेछ नि, खल्ती पो तक्त्याउँदो छैन, केही छैन भनेपछि। तर परेको बेलामा त संसारको चाहिँ कल्चर रेड क्रस एकजुट भएर त्यो देशलाई चाहिँ गर्दो रहेछन् भने
मिलेर जान सक्यो या सङ्गठन बलियो भयो भने हरेक कुरा सम्भव छ भन्ने देखिन्छ होइन?
कुरै छैन, कुरै छैन। यही हो एउटा शक्ति नै हो। जसरी हाम्रो 7 फन्डामेन्टल प्रिन्सिपल भन्छौँ नि रेड क्रसको, विश्वव्यापी 7 फन्डामेन्टल प्रिन्सिपल छ, सबले त्यसलाई ओबे गरेछ। त्यही हो हाम्रो गायत्री मन्त्र भनेको, जसले चाहिँ हामीलाई एकजुट गरेको छ, जसलाई हामीले यो पर्दा माथि जा गए यसैको भित्र बस्छ तब त मान्छेले विश्वास गर्छ। युएनको एम्बेसीमा चाहिँ के भन्छ, एम्बेसी एसेम्ब्लीमा रेड क्रस जस्तो चाहिँलाई इन्भाइट गरेर बोलाउँछ, अरू संसारको कोहीलाई बोलाएको देख्नुहुन्छ देशै?
छैन,
किन त रेड क्रसकोलाई चाहिँ के भन्छ त्यो प्रकारको युएनले पनि विश्वास गर्दो रहेछ कि यो मान्छेलाई ह्युमेनिटेरियन यसलाई बोलाउनु पर्छ,
युनिटी त्यस्तो छ भन्ने कुरा देखायो नि त होइन?
देखाउँछ पनि र उसले बताउँछ पनि, सुन्छ पनि कुरा। युएनमा त जति संसारका जति देशहरू त्यहाँ बस्छन् होइन। हाम्रो पनि चाहिँ के भन्छ जब रेड क्रसको पनि 4-4 वर्षमा एउटा चाहिँ के भन्छ नेसनल कन्फरेन्सहरू हुन्छ, त्यसमा हामी पनि जान्छौँ भनेपछि हाम्रो गभर्मेन्टको प्रतिनिधि पनि जान्छ। त्यस्तै गरेर सबै देशको चाहिँ गरेर आउँछ। त भनेपछि त यसको चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङ र काम गर्ने तौर तरिका र सँगसँगै जाने चिजमा त बडो विश्वसनीय छ नि त। यसकारण चाहिँ के भन्छ हामीले भन्छौँ नि, घमण्ड हुन्छ हामीलाई कि हामी रेड क्रसको भोलिन्टियर हौँ, दिँदैछौँ।
प्रतिनिधि हो, भोलिन्टियर हो।
अब के गर्छौँ कसरी गर्छौँ त्यो त अब अरूले एनालाइज गर्ने कुरा हो। तर हामी हाम्रो जुन चाहिँ फन्डामेन्टल प्रिन्सिपल छ, हाम्रो चाहिँ नर्म छ, त्यसलाई हामी कहिले छोड्दैनौँ। यसकारण हामीलाई अब संसारमा गाली नगर्ने त भगवान् जस्तो त बचिरहेको छैन भने त हामी त अब अर्कै अर्गनाइजेसन हौँ। तर तैपनि हामी जति बनेपछि हामीले गरेर देखाउने, भनेर होइन, गरेर देखाउँछ। किनकि हामीले गरेको त पिपुल्सले वाच गरिरहेको छ नि, यसले के गरिरहेछ, कति न्युट्रल छ, कति इन्डिपेन्डेन्ट छ, कति ह्युमेनिटेरियन छ, यो उसले गर्छ नि। हामी बा यत्रो छौँ हामी मिट्यौँ भनेर भने होइन, भन्ने त सिकाउनको निम्ति हो, कम्युनिकेट अरूले भन्नु पर्यो।
अरूले भन्नु परोस् क्या।
त्यो छ कि छैन भने मूल्याङ्कनको पार्टी र कसै हाम्रो त्यही हो। र अहिलेसम्म बाँके जिल्लामा हामीभन्दा पनि ठुला ठुला चाहिँ कल्चर हाम्रो नेताहरू भनौँ नि रेड क्रसको अगुवाहरूले काम गरेको, त्यसैको पछि हामी हेरिरहेकै छौँ। र हामीले यस्तो चाहिँ सङ्गठनात्मक शक्ति र पिपुल्समा चाहिँ यसरी चाहिँ रिलेसनसिप र त मैत्रीपूर्ण चाहिँ अवस्था बनाइसकेका छौँ कि भोलिको दिनमा केही परेपछि सम्झिने उनीहरूले रेड क्रसलाई हो सबभन्दा।
मैले अघि नै भने नि, पहिलो विपद या आपद केही पनि दुःख आइलाग्यो भने पहिलो ओहो रेड क्रस आउँछ है, कहाँ छ है रेड क्रस भनेर आँखा चाहिँ घुमाउँछ क्या।
राइट राइट, त्यही त, नआयो भने कहाँ गयो रेड क्रस भनेर सोध्छन्। कहीँ पऱ्यो त्यस्तो रेड क्रस पुगेको छैन भनेपछि खै त यार रेड क्रस पनि छैन यहाँ त देखिन्न भन्छ कि। त त्यो विश्वास कसरी प्राप्त भयो होला यसै?
सजिलै त हुँदैन नि त होइन, विश्वास जित्न त निकै गाह्रो कुरा छ नि।
त्यो विश्वास कसरी प्राप्त होला होइन? हामीलाई त चाहिने त्यही त हो नि, हामीलाई चाहिने हाम्रो सम्मान, हामीलाई उनले याद गरेको चिज हामीलाई त्यही त छ। अरू के रेड क्रसको हामी भोलिन्टियरलाई न तलब पाउँछौँ, बरु घरको मान्छे परेसान भइहाल्छ कि कहाँ दिनभरि घुमिरहेको छ यार, साँझ आउँदा एउटा सब्जी तक लिएर आउनु भन्ने भन नि, एउटा बडा उहापोह हुन्छ। तपाईँको आफ्नो समय मनी त हो यो टाइम त। हामीहरू चाहिँ डे बाई डे चाहिँ खट्दैछौँ, हाम्रो जीवन हाम्रो घट्दैछ, हाम्रो परिवारहरू छन्, हाम्रो परिवारको आकाङ्क्षाहरू छ, ती सबैलाई चाहिँ कहिले एक ठाउँमा राखेर म्यानेज गरेर आफ्नो टाइमिङलाई चाहिँ त्यति समय दिएर गर्नु पर्यो। यही त हो रेड क्रसको भोलिन्टियरहरूको चाहिँ कमाएको र रेड क्रसलाई चाहिँ के भन्छ यति चाहिँ के भन्छ अपग्रेड गरेको यही कमाइहरूले गरिरहेको। त्यसको बदौलत हामीले के पाउँछौँ? यही भन्छ ऊ रेड क्रसको सभापति हो, ऊ रेड क्रसको मन्त्री हो, यो आयो।
ऊ रेड क्रसको प्रतिनिधि हो।
यसरी चाहिँ गएपछि हामी, मलाई त यो पनि अचम्म लाग्छ, कहीँ हामी अर्कै कामले जान्छौँ, फलाना यार यस्तो आएको छ रेड क्रसको के भएछ यहाँ गाउँमा, केही भयो कि के छ हो भनेर सोध्छन्। कहाँ आयो भैया, कहाँ यस्तो साइकल चाहिँ यहाँ के के खै हामीलाई त केही थाहा छैन, के होइन यस्तै घुम्न आएको यार भन्नुपर्छ। मलाई मान्छेले रेड क्रसको भोलिन्टियरहरूलाई रेड क्रसको गाडी देखेपछि के महसुस गर्छ कि केही छ कि भयो कि के भयो त हामीलाई थाहा छैन भन्ने।
केही न केही भयो कि
मतलब त्यो चिजको चाहिँ के भन्छ एउटा सिम्बोलिक चाहिँ के भन्छ हाम्रो त्यो रेड क्रसको चिन्ह छ नि, पुग्ने बित्तिकै केही भयो या केही आशा लिएर मान्छे आउँछन्, के भयो मैले के गर्नु पर्यो भन्ने चिज हुन्छ।
रेड क्रसले।
ग्लोबली यही छ, अनि पो चलिरहेको छ रेड क्रस। खालि हाम्रो बाँके जिल्ला मात्रै होइन, सबै ठाउँ नेपालै रेड क्रसको आज 50-60 वर्ष भइसक्यो गरी। हुन अलिकति अहिले अचेल चाहिँ अब त्यो सन्दर्भ नकोट्याउँ, अलिक परेसानी चाहिँ छ। त्यो पनि हामीले नै गर्दा कुनै बाहिरको आएर गरेको होइन, हामीले काम गर्न नजानेर, हामीले हाम्रो सिद्धान्त विपरीत हामीले कहीँ अलि विचलित भयौँ, हामीले गर्न सकेन। अनि त अहिले नेपालमा यो रेड क्रसको प्रब्लम आइरहेको छ। यो पनि ठुलो होइन, सल्भ हुन्छ, समाधान।
समाधान हुन्छ। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसक्यौँ होइन।
हजुर।
आज समय सकेको मैले त पत्तै पाइनँ क्या कुरा गर्दा गर्दै होइन, निकै रमाइलो कुराकानी पनि भयो। जस्तो यसरी अब तपाईँ रेड क्रसमा आबद्ध भएर काम गरिराख्नुभयो भोलिन्टियरको रूपमा, यहाँले अघि भन्नुभयो जस्तो दिनभरि रेड क्रस भनेर गएको छ, साँझ जाँदा एउटा तरकारी लिन पनि छैन भनिरहँदाखेरि जस्तो यी कामहरू त यी कामले चिनाएको छ, आफैमा रेड क्रस महान बनेको छ होइन। भइरहँदाखेरि तपाईँ चाहिँ आफूले गरेका कामप्रति कतिको सन्तुष्ट हुनुहुन्छ, के छ?
यसमा त के छ भने प्रत्येक चिजमा लिडरसिप त हुन्छ हेर्नुहोस्, तर लिडरसिप त्यही सञ्चालन हुन्छ जुन ठाउँमा तपाईँको चाहिँ के भन्छ एउटा टिम सही हुन्छ। टिम छैन भनेपछि यो चाहिँ लिडरसिपले नै एउटाले यो अर्गनाइजेसनको कुरा गरेको छु म, हाम्रो जस्तो अर्गनाइजेसन, किनकि हाम्रोमा सभापति हुन्छ, मन्त्री हुन्छ, कोषाध्यक्ष हुन्छ, 12-15 सदस्य हुन्छन्, महिला सदस्य हुन्छन्, म्याक्सिमम चुन्नुपर्छ सबै उसकोबाट चाहिँ जिल्लाबाट त्यो हिसाब किताबबाट ल्याएर गर्न सकिन्छ भन्नेपछि। तर हाम्रो चाहिँ के छ एउटा राम्रो फोकस छ र हाम्रो एटिच्युड चाहिँ हाम्रो गरी छ र हामी रेड क्रसको चाहिँ मूल मन्त्र र चाहिँ उसको आदर्श र चाहिँ उसको सम्मानको निम्ति हामी गरिरहेका छौँ भनेपछि इजी छ। मैले it's my third term हो यो, हो मैले यो थर्ड टर्मसम्म सबै साथीलाई बटुल्न सकेँ, पिपुल्सको चाहिँ के भन्छ एउटा इच्छालाई बुझ्न सकेँ र रेड क्रसको मूल्य मान्यताको अनुसारले मैले जान सकेँ र अर्गनाइजेसनलाई चलाउन सकेँ र भोलिन्टियर साथीहरूलाई सँगै लिएर जान सकेँ। यसकारण म चाहिँ आफ्नो चाहिँ कार्यकालमा खुस छु र अहिले पनि छु। भोलिको दिनमा चाहिँ जब मैले चाहिँ छोडेर जान सक्नुपर्छ भने चाहिँ पदबाट मात्रै छुटेर जान्छु, म सभापतिबाट हटाउँला भोलि तर रेड क्रसको भोलिन्टियरसँग म कोही हट्नु, जबसम्म म बाँच्छु, जबसम्म मेरो जीवन र मेरो शरीर र विवेक रहन्छ तबसम्म म रेड क्रसको भोलिन्टियर रहन्छु। परेको बेलामा ती पिपुल्सको सर्भिसको निम्ति रेड क्रस भनेको एउटा यस्तो ड्रङ्क गरिसकेको चाहिँ के छ अर्गनाइजेसनको मोटो रहेछ कि तपाईँले चाहिँ गरिसकेपछि मरुन्जेल तपाईँले जति अब शक्ति नै खतम भइगयो भने त हातै कायम हो, तर तपाईँ बाँचिराख्नु भएछ, तपाईँ बिचमा विवेकमा हुनुहुन्छ भनेपछि रेड क्रसको चिन्तन मै मात्रै होइन साराले चाहिँ गरिरहेको हुन्छ जस्तो मैले महसुस गर्छु। यसकारण यो खुसी हुन्छ। घर दिनभरि घुमे पनि घर जाँदाखेरि केही छैन भनेपछि त्यो आत्मबल र त्यो आनन्दले दिन्छ।
आत्मसन्तुष्टि त छ नि त होइन?
बस यही हो। तर म्याक्सिमम छ हाम्रो बाँके जिल्ला रेड क्रसले अहिलेसम्म गरिरहेको यति वर्षको समय 60-65 वर्ष भइसक्यो, तर जुन प्रकारले समन्वय गरेर पिपुल्सहरूसँग माया प्रेम स्नेह र चाहिँ तपाईँको त्यो लिन सकेछ, नेपाल सरकारका विभिन्न इकाइहरूसँग लिन सकेछ, डिडिएमसीमा जुन प्रकारको रोल आफ्नो खेल्न सकेछ, सबैले त्यसलाई याद गर्छन्। बाँके जिल्ला रेड क्रसले गरेछ। हामीले विभिन्न कामहरू गरेछ, एउटा नेसनल वाइज चाहिँ कल्चर प्रिडिक्ट गरेका छौँ, एउटा इक्जाम्पलहरू प्रस्तुत गरेछौँ। अरू सशस्त्र जिल्लाहरूले पनि हामीलाई याद गर्छन् कि बाँके जिल्लाले यस्तो गर्यो, बाँके जिल्लाले उस्तो गर्यो, बाँके जिल्लाले यो गरेछ। कतिमा चाहिँ कल्चर हामी आइडल पनि बनेछौँ भने हामीले अरू जिल्लाहरूसँग पनि चाहिँ कल्चर धेरै चिज सिकेर हामीले आफ्नो गरिरहेका हुन्छौँ। हामीभन्दा पनि एक्सपर्ट छन् नि, पोखरा भइगयो, तपाईँको झापाहरू भयो, हेर्नुहोस् वीरगन्जहरू पनि छन्। तिनले गरेको कुरा जब हेर्छौँ त कति हामीलाई नयाँ पनि लाग्छ, त्यसलाई हामीले क्याच गरेर जान्छौँ। ती साथी सोध्छौँ हामी कसरी गरिस् त तैँले यार यसो भने, त्यसले पनि हामीलाई गर्छ, हामीले गरेको कुरा तिनीहरूले सिक्छन्। त यो चाहिँ एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ र चाहिँ के भन्छ काम गर्नेमा चिजमा यसले चाहिँ के भन्छ हामीलाई एक मुष्ट र एउटा इकाइमा बाँधेको हुन्छ।
एक ढिक्कामा।
यही हो सफलताको कारण।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यो व्यस्त समयका बावजुद हामीलाई समय उपलब्ध गराइदिनु भयो र अब अहिले चाहिँ यो हावाहुरी त्यसै गरी आगजनी लगायतका घटनाहरू एकदमै धेरै हुने, त्यसमाथि पनि यो बाँकेको जिल्ला चाहिँ अझ अलि बढी जोखिम रहेको विषयवस्तुलाई चाहिँ यहाँ समेटेर यहाँसम्म आएर के गर्ने कसो गर्ने लगायतका विषयवस्तु राखिदिनु भयो। फेरि पनि यहाँलाई यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद, हजुरलाई पनि धन्यवाद। यसबाट हामीले यति चान्स दिनुभयो। अब के कति मैले जति भने त्यो हो कि होइन त्यो त अब पिपुल्सले जान्नुहोस्, त्यो भएन। Thank you very much. ल।
दर्शकवृन्द, आजका लागि बिहानी संवादको समय सकिएको छ। आजको बिहानी संवादमा हामीसँग नेपाल रेड क्रस सोसाइटी बाँकेका सभापति गोवर्धन सिंह सम्झना हुनुहुन्थ्यो। उहाँसँग रहेर आज हामीले चाहिँ विपदको व्यवस्थापन कसरी गर्ने, विपदलाई चाहिँ कति बेला आउँछ के हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउन सकिँदैन, तर त्यसका लागि पूर्व तयारी कसरी गर्ने र बाँकेको अवस्था कस्तो छ लगायतका विविध विषयवस्तु तपाईँहरूमाझ राख्यौँ। यो सँगसँगै आजका लागि शुभ बिहानी अन्तर्गतका पनि सम्पूर्ण सेगमेन्टहरू सकिएका छन्। भोलि फेरि नयाँ विषयवस्तुका साथमा तपाईँहरूमाझ उपस्थित हुने नै छौँ। तपाईँहरूको दिन शुभ रहोस्। नमस्कार।